त्यो म मर्छु भनेको थिएँ त्यति बेला म त एउटा म त्यस्तो विक्षिप्त थिएँ। मेरो घर फ्यामिलीले उसलाई दबाब दिएको भए हाम्रो एउटा चेलीमाथि तैँले अन्याय गरिस् है भनेर मेरो घर फ्यामिलीले औँला उठाएको भए त्यति बेला के गर्थ्यो त उसले?
त्यतिखेर अलिकति ऊ पनि हस्किन्थ्यो होइन, अलिकति होइन।
हो, त्यही भएर अहिले अब कन्ट्याक्टमा त आए यो ऊ हामी छौँ भन्छन्, तर मलाई कसैको आश लाग्दैन, म छु, म लड्छु। मेरो भाइ बहिनी चाहिँ मैले गुनासो गर्दैन, गरेको पनि थिएन र अहिले पनि गर्दैन। अब एउटा आफ्नो फ्यामिलीमा हाम्रो फेरि पश्चिमतिरको उसमा यस्तो गरेपछि सबैले नराम्रो मान्छ। एउटाबाट दुईवटा बिहा भयो भने यस्तो उस्तो भनेर कुरा काट्ने त्यो गर्ने धेरै हुन्छ, तर मेरो त अब नराम्रो दृष्टिले हो हेर्ने।
नराम्रो दृष्टिले हेर्ने होइन।
मलाई पनि भोलि मान्छेले राम्रो दृष्टिकोणले हेर्छ भन्ने छैन, किनकि म हो, म जिउँछु, म लड्छु, म माथि अन्याय भएको हो। मेरो घर फ्यामिली ब्याक साइडबाट सपोर्ट गर्छन् गर्दैनन् त्यो आफ्नो ठाउँमा छ।
तपाईँ आफ्नो लागि हिँड्नुभयो।
म आफ्नो लागि बाँचेको छु, किनकि म जस्तै हजारौँ चेलीलाई मारिन्छ, मरेका पनि छन्। म चाहिँ बाँचेको छु, म लड्छु। अब मेरो घर फ्यामिलीको अहिले अब कन्ट्याक्टमा आए पनि नआए पनि, अब जति बेला मलाई मेरो कोही थिएन, म यसरी रुन्थेँ, एउटा बेडमा यसरी घोप्टे परेर रातभरि बिहान हुन्थ्यो, त्यति बेला कोही थिएन मेरो। अब अहिले त मेरो पछि धेरै छ, तपाईँ हुनुहुन्छ, एउटा सामान्य व्यक्तिले लगेर गृह मन्त्रालयसम्म कुरा पुगिसक्यो।
धेरै। तर आफ्नो मान्छेले साथ दिनु र अरू त छँदैछ, तर पनि आफ्नै मान्छेको साथ भयो भने यो सङ्घर्षमा अथवा यो लडाइँमा अलिकति हौसला मिल्ला नि होइन?
मिल्ला जस्तो लाग्छ मलाई, त्यस्तो खासै आश लाग्दैन, किनकि एकचोटि जब म त्यसरीकन हिँडेको थिएँ नि मर्छु भनेर, त्यति बेला त कसैको साथ पनि थिएन, सपोर्ट पनि थिएन। त्यति बेला म मरेको भए
सायद आजको होइन।
आजसम्म म हुँदैन पनि थियो होला, र एक दुई दिन कसरी मऱ्यो के भयो भन्थ्यो होला। जस्तै नितु पौडेलकै देख्नुभयो, म मर्छु भनेर त्यति बेला हिँड्थेँ, ट्याक्कै ऊ मऱ्यो के। म त्यति बेलै यसरी मर्छु भनेर म त्यो साउन भदौको महिना यसरी हिँड्थेँ होइन, त्यति बेलै ट्याक्कै ऊ मऱ्यो के। ऊ मरेको म त्यसरी तड्किएर बसेको छु, रुन्छु, म खाना खाँदैन थिएँ। त्यति बेला ट्याक्कै उसको फ्यामिलीले 3 दिन आवाज उठाएको थियो, बस मलाई त्यो याद छ। 3 दिन आवाज उठाएको थिएँ, 3 दिनपछि उसको आफन्त पनि सेलाए, ऊ अपराधी अहिले खुल्लाम खुल्ला हिँडिरहेछ, धरौटीमा पनि छुट्यो। हो, त्यही भएर त्यो घर फ्यामिलीले सपोर्ट यो।
दर्शक पनि यतिखेर मसँग हुनुहुन्छ यहाँ माइती घर मन्त्रालयमा लामो समयदेखि न्यायको खोजी गर्दै बस्नुभएको हाम्रो जमुना खत्रीजी हुनुहुन्छ। जमुनाजी नमस्कार,
नमस्ते।
कस्तो छ त अहिले तपाईँको स्वास्थ्य के छ?
स्वास्थ्य चाहिँ ठिकै छ अहिले, अब पहिलाका जस्तो अब हाँसी खुसी स्वास्थ्यमा त राम्रो त के हुनु, त्यही पनि ठिकै छ, बोल्न सक्छु यताउता
पछिल्लो समय सुदन गुरुङ पनि यहाँ आएर तपाईँलाई भेट भएको रहेछ होइन? अन्य मिडियाबाट पनि तपाईँ सम्प्रेषण भइसकेपछि जस्तै कसैको त्यस्तो केही भनौँ न, यो तपाईँले न्याय पाउने सम्बन्धी केही प्रतिक्रिया केही आएको छ कि छैन?
त्यस्तो केही छैन अहिलेसम्म।
केही छैन।
न्याय पाउनुहुन्छ तपाईँले भन्ने सबै छन्, सरकारले लगेर एउटा सामान्य व्यक्तिसम्म, तर त्यस्तो अब न्याय नै पाउनै हुन्छ भन्ने प्रतिक्रिया चाहिँ कहीँबाट आएन।
पक्राउ त गरिसक्नु भएको छ होइन? अब न्याय कहिले पाउँछ भन्ने नै पर्खाइमा बस्नु भएको छ।
हजुर, म मेरो न्यायको पर्खाइमा छु, मैले न्याय नपाउँदासम्म म सडक छोड्दैन भनेर।
के जस्तै अनसन त तपाईँले तोड्नु भएको छ, तपाईँ बसाइ यहीँ होइन त?
हजुर, अनसन तोडिसकेको छु, अहिले खानासाना खाइरहेको छु। अब मैले न्याय नपाउँदासम्म सडकबाटै आवाज उठाएको, सडकबाटै म न्याय पाएर
कतिको आशावादी हुनुहुन्छ?
अहिले त पाउँछु कि भन्ने आशमा छु।
अब अहिले चाहिँ अब तपाईँसँगै अन्य पीडितहरू पनि थपिएको देखिएँ माइती घरमा, त्यो पनि एउटै पार्टीको जुन मान्छेहरूबाट चाहिँ पीडित भएको अरू दिदीबहिनी पनि थपिएको देखेँ। के लाग्छ त्यो तपाईँलाई चाहिँ अहिले चाहिँ के लागिरहेछ कि तपाईँ मात्रै होइन अरू पनि रहेछ जस्तो के लागिरहेछ?
होइन, मैले एउटा सुझाव सल्लाह मैले उहाँहरूबाटै लगेको पहिला पनि। म त पहिला यस्तो अवस्थामा थिएँ जहाँ कि म मृत्युसँग लडिरहेको थिएँ। अहिले पनि छन त त्यस्तै छु। अहिले मेरो आवाज सबैले सुनेको छ। त्यति बेला मेरो आवाज सुनिदिने कोही थिएन। मैले यही शोभा दिदीसँग मैले एउटा सुझाव सल्लाह लगेर म मर्छु भनेर हिँडेको व्यक्ति हो। त्यसरी म बाँचेको हो।
तपाईँ पार्टी कार्यालयमा पनि जानुभयो? जानुभयो। को कोलाई चाहिँ भेट्नु भएको थियो तपाईँले?
त्यो त्यति बेला चाहिँ त्यो मङ्सिरको महिना हो, प्रदेश इन्चार्जलाई भेटेको थिएँ।
ए
उहाँलाई चाहिँ यस्तो यस्तो गरेको छ उसले, अनि खबर गरिदिनु भन्दाखेरि उनीहरूले खासै सुनाइ गरेन।
ए
कल गरेको केही होइन भन्छ भन्ने कुरा गरे, सुनाइ गरेन। अब म त अहिले एउटा पोइन्टमा आएको छु, तपाईँहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ। नयाँ सरकार आएको 24 घन्टा नबित्दै मेरो फेरि लामो त्यस्तो केस पनि होइन। अब अहिले यहाँ आउनुभयो रश्मिला दिदी, सांसद ऐन महर एमालेकै नेता छ। त्यस्ता व्यक्तिलाई सांसदमा अहिले
धेरै निर्वाचित भएर आउनु भएको छ।
धेरै निर्वाचित भएर आएका छन्। त्यस्ता व्यक्तिहरू सांसदमा गएर एउटा आवाज उठाइरहेछन्
उहाँहरू त ऐन कानुन बनाउने ठाउँमा हुनुहुन्छ।
हुनुहुन्छ। त्यस्ता व्यक्तिलाई के भन्न चाहनुहुन्छ? तपाईँहरूलाई मैले यो क्वेसन गरेँ, मलाई होइन, तपाईँले मलाई गर्नु भएन, मैले तपाईँलाई गरेँ। त्यस्ता व्यक्तिलाई यही मिडियाबाट तपाईँले के भन्न चाहनुहुन्छ?
अब मानौ न उहाँहरू त अब ऐन कानुन बनाउनु पर्ने, महिला हिंसा विरुद्ध चाहिँ ऐन कानुन बनाउनु पर्ने मान्छेहरू आफै चाहिँ उहाँहरू आरोपी भइसकेपछि देशले कस्तो कानुन बनाउला होइन, त्यो कल्पनै गर्नु
यस्ता अपराधीले ऐन कानुन बनाएका हुन्, एउटा अझै पनि बनाउने ठाउँमा छन्। यी व्यक्तिहरू अपराधी भनेर सडकमा एउटा पोस्ट बनाएर चेलीबेटी सडकमा आउँछ। त्यस्तो व्यक्तिलाई तपाईँले के भन्न चाहनुहुन्छ भन्नु न?
होइन, हामीले भन्ने कुरा त होइन।
हामीले त बलात्कारी भनेर ट्याग लगाइसक्यौँ। म लगाएँ, धेरै चेली छन् यस्ता, पार्टी मात्रै नभएर पार्टीभन्दा बाहिरका पनि, सर्वसाधारणको चेली पनि, सर्वसाधारण व्यक्तिबाट पनि यस्ता पीडित छन्। तर अहिले अब उहाँहरूको त लामो केस हो, केही नभने 2-3 वर्ष पहिलाको हो। त्यसरी मेरो केस लम्बिएको भए सायद म बाँच्दिनँ पनि थिएँ होला। मेरो त भर्खर हो, भदौको महिनाको हो। म अन्यायमा परेँ भनेको लगभग परेँ भनेर मलाई अनुभव भएको चाहिँ 1 वर्ष पहिला हो। त्यहाँदेखि लगातार मैले आवाज उठाउँदै जाँदा कसैले नसुनेर म यसरीकन लगातार सामाजिक सञ्जाल मौखिक लिखित गर्दै गएर कसैले नसुनेर म सडकमा आएको। अहिले मेरो आवाज सबैले सुन्नु भएको छ। म जस्तै वर्षौँदेखि हामी पीडित हौँ है भन्दै आवाज उठाउँदै आएका चेलीहरू अब हिजोदेखि यतै आउनु भएको
अहिले भनौँ न तपाईँ कुनै दिन यही माइतीघर मण्डलामा एक्लै बसिरहँदाखेरि कसैले तपाईँको आवाज नसुनिँदाखेरि, मिडियाबाट तपाईँको आवाज गइरहँदाखेरि तपाईँ पनि निराश हुनुहुन्थ्यो होला होइन? अहिले चाहिँ के हदसम्म सबैले तपाईँको आवाज सुन्ने सम्मको अवस्था भएको छ भनेपछि काहीँ न काहीँ अबको चाहिँ मैले न्याय पाउँछु है भन्ने अलिकति विश्वास आशा लागेको छ,
थियो। मलाई चाहिँ त्यस्तो लागिरह। अहिले चाहिँ म सडकदेखि सदनसम्म एउटा सडकमा सामान्य हिँड्ने व्यक्तिले पनि जमुना खत्री भनेर भन्छन्, सदनमा पनि जमुना खत्रीको यस्तो छ है भनेर आवाज उठाउँछन्। यति हुँदै गर्दा मैले न्याय पाउँछु कि अब भन्ने आशमा छु। अब हाम्रो नेपालको कानुन न्याय पाएको भन्ने भने त कसैले न्याय पाएको देख्दैन अहिलेसम्म। राजाले त न्याय पाएन। एउटा हाम्रो मदन भण्डारीको वाइफ हुनुहुन्छ, उहाँ राष्ट्रपति हुनुभएको थियो। उहाँले आफ्नो बुढाको केसलाई अनुसन्धान गर्न किन सक्नु भएन राष्ट्रपति हुँदा? यो पनि प्रश्न गर्छु म। आफ्नो बुढालाई त्यस्तो हुँदा आफ्नो बुढाको न्यायको लागि किन आवाज उठाउनु भएन? हुन त राष्ट्रपति हुनुभयो, किन आवाज उठाउनु भएन?
सायद उहाँले बुझिसक्नु भयो होला, मैले न्याय पाउँदिनँ, यो व्यर्थको कुरा हो, नगरौँ भन्ने कुरा होला।
हो, हाम्रो नेपालको कानुन त्यस्तो छ। अब मैले न्याय पाउँछु नै 100% भन्ने त कानुनमा लेखेको पनि छैन, मैले अहिले अनुभव पनि गरेको। अहिले नयाँ सरकार आएको हुनाले मैले न्याय पाउँछु कि भन्ने हो,
झिनो आशा चाहिँ लागेको छैन।
एउटा आशा चाहिँ लागेको छ। अर्को कुरा विभिन्न ठाउँबाट न्याय पाउनुपर्छ है यो चेलीले भनेर सबैले आवाज उठाएको हुनाले मैले न्याय पाउँछु कि भन्ने आशा। होइन भने पनि त ठुला ठुला मन्त्रीका घटनाहरू छन्, तिनीहरूले न्याय पाएका छैनन्।
अब जमुनालाई कुनै दिन केही समय अगाडि यहीँ पनि यो तपाईँको पछाडि रहेको पोस्टर च्यात्न आए होइन, अब हाम्रो पार्टीको बदनाम गर्यो भन्ने हिसाबले नि तपाईँमाथि हातपात पनि हुन लागेको थियो। भनेपछि अहिले पछिल्लो अवस्थामा चाहिँ झन् धेरै तपाईँ त धेरै मिडियाहरूमा छाइरहनु भएको छ, तपाईँले यस्तो धम्कीहरू चाहिँ आएको छैन?
अहिलेसम्म त्यस्तो धम्काउने त्यस्तो नराम्रो त कसैले भनेका छैनन्। दुई चारजना नबुझ्ने व्यक्तिहरूले मेरो पर्सनल कुरालाई लगेर त्यस्तो फोटोहरू जोड्ने, नराम्रो बनाउने, अनि यसको मेरो चरित्र हत्या गर्न खोज्ने, अनि मेरो फ्याक आइडी बनाउने, त्यस्तो त्यस्तो गरेका छन्। अरूले त्यस्तो नराम्रो चाहिँ ठ्याक्कै कसैले भनेका छैनन्।
उसको फ्यामिलीहरू भनौँ न अहिले पछिल्लो अवस्थामा चाहिँ सम्पर्कमा यसरी मिलाउँ केही आएको छैन
कोही आए छैन, कोही आएका छैनन्, कसैले केही भनेको। जब मैले यो उजुरी नगर्नुभन्दा पहिला चाहिँ सबैले प्रयास गरेका हुन्। उसको भान्जा, उसको घर फ्यामिली वरपरका छरछिमेकले कतिपय बुझ्नेले चाहिँ अब उसले गलत गरेको हो भन्ने व्यक्तिलाई थाहा हुन्छ नि त केही कुराहरू, उसको चरित्र कस्तो हो भन्ने बुझेको व्यक्तिले उसले गलत गरेको हो अथवा के गरेको हो, तर यस्तो गर्नु भएन, मिल्नु पर्यो भन्ने कुरा गरेका थिए।
मिलाउनको लागि?
उसको भान्जाले चाहिँ मलाई धेरैचोटि भेट्नुभयो, उहाँको नियत ठिक छैन, उहाँले गलत गर्नुभएको, अनि तपाईँले चाहिँ यो गलतलाई कसरी हुन्छ सुल्टाइदिनु पर्यो, मिल्नु पर्यो भन्ने कुरा चाहिँ उनीहरूले धेरै पटक गरेका हुन्।
ए
म एउटा अन्यायमा परेको कारणले म त्यसरी गएँ।
तर तपाईँ सहमतिमा जानुभयो। अब पछिल्लो समय चाहिँ अब यही मिडियाकै कारणले विभिन्न मिडियाहरूमा तपाईँ छाउनुभयो, केही हाम्रो अब झाँक्री प्रकाश भुजेल पनि तपाईँले भेट्न आउनु भएको रहेछ होइन, धेरैजना चाहिँ तपाईँले सहयोग गर्नुपर्छ भन्ने हिसाबले आउनु भएको छ होइन, के भन्नुहुन्छ उहाँहरूको प्रतिक्रिया, उहाँहरूले के भन्नुभयो?
सबैजनालाई धन्यवाद भन्छु। म फेरि यस्तो हो, म लामो समयदेखि मेरो कार्यक्रममा नि 3 वर्षदेखि उसैको कारणले कार्यक्रममा पनि नगएको कारणले म अहिले आर्थिक हिसाबले पनि कमजोर भएको कारणले प्रकाश दाइ आउनु भएको थियो। अनि यताउति त्यस्तो केही समस्या पऱ्यो भनेपछि अब हामीले हल्का फुल्का उ गर्छौँ, अनि पानी सानी खानासाना खानु पऱ्यो भनेर हल्का खर्च पनि छोडेर जानुभएको थियो, आउनुभएको थियो। म लामो समयदेखि उसले प्रतिबन्ध लगाएर मेरो कार्यक्रम पनि 3 वर्षदेखि चलेको थिएन। त्यही भएर चाहिँ अहिले चाहिँ सबैले एउटा राम्रो सन्देश दिनुभएको, अब मेरो न्यायको लागि आवाज उठाइदिनु भएको। म अरूभन्दा पनि म सबैजनाले आफ्नो ठाउँबाट मेरो न्यायको लागि आवाज उठाइदिनुहोस् है भनेर मैले हाम्रो गृहमन्त्रीज्यूलाई पनि त्यो भनेर आएको छु।
उहाँ पनि आउनु भएको रहेछ होइन।
उहाँ पनि यहाँ पनि आउनुभएको थियो, मलाई त्यही पनि बोलाउनु भएको थियो। मलाई अरूभन्दा पनि अहिले म कहाँ बस्छ के खान्छ भन्ने चिन्ता त छँदैछ, म सडकमा छु होइन सबैलाई, तर पहिलो पोइन्ट चाहिँ मेरो न्यायको लागि आवाज उठाइदिनुहोस् र मलाई न्याय दिनुहोस् भनेको छु मैले सबैलाई।
त्यसै तपाईँले त अनसन तोडिसक्नु भएको छ होइन, एउटा न्यायको पर्खाइमा हुनुहुन्छ। गृहमन्त्रीजीले चाहिँ यहाँ आएर होइन तपाईँले कतै यस्तो व्यवस्था गरिदिन्छु भन्ने खालको कुराहरू केही गर्नु भएन?
व्यवस्था चाहिँ उहाँले के भन्नुभएको थियो भने म पनि पहिला संस्थामा बसेको हुँ, केही दिन अब तपाईँलाई न्याय नमिल्दासम्म नभए संस्थामा बस्नु न भन्नुभएको थियो। एउटा अब म 14 वर्षको टुहुरो बच्चा हो, फेरि म 14 वर्षको हुँदा मेरो ड्याडी बित्नु भयो। म एउटा टुहुरो बच्चा हुँदा त म एउटा सङ्घ संस्थामा बसेन, कसैको मागेर खाएन, कसैलाई लुटेन भने म अहिले चाहिँ एउटा अपराधीको कारणले म सडकमा आएको, संस्थामा चाहिँ बस्दैन। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँबाटै आवाज उठाइदिनुहोस्, मलाई न्याय दिनुहोस्, म जहाँ छु त्यहीँबाटै म न्याय माग्न आएको, न्याय माग्छु।
जस्तै तपाईँले धेरै इन्टरभ्यू भन्नुभएको छ, म 14 वर्षदेखि नै टुरो हुँ, म एउटा आफ्नो सङ्घर्ष गर्दै यहाँसम्म आएको हुँ भन्नुभयो। तपाईँको पहिलाका धेरै गीतहरू पनि चर्चित गीतहरू पनि गाउनुभएको रहेछ। अब चाहिँ ती दिनहरू अथवा त्यो कुराहरू चाहिँ सम्झिँदा होइन, अब त्यो क्षेत्रमा पुग्नका लागि अथवा त्यहीँ फर्किनका लागि चाहिँ के लाग्छ? अझै फर्किन्छु जस्तो लाग्छ?
फर्किन्छु जस्तो लाग्छ, तर टाइम टेबल यो के हुन्छ थाहा छैन। अब अहिले त म न्याय, अब एउटा मेरो न्यायको लागि सडकमा छु, सडकबाट आवाज उठाएको छु। म कहिले आफूलाई फ्रेस हुनु, कसरी आफ्नो मानसिक स्वास्थ्य हरेक कुरामा समस्या छ।
अब यो जुन तपाईँले भनिराख्नु भएको छ, म मानसिक रूपमा पनि अलिकति स्ट्रङ हुन सकेको छैन भनिरहँदाखेरि अब पछिल्लो समय त सोसल मिडियामा तपाईँ निकै चर्चित हुनुहुन्छ, चर्चामा हुनुहुन्छ, धेरै मिडियाहरूले कभर गरिरहँदाखेरि तपाईँ भाइ अथवा तपाईँ बहिनी, तपाईँको आफन्त होइन, तपाईँले भन्नुहुन्थ्यो मेरो सानसानो भाइहरू बहिनीहरू थियो भनेर, उहाँहरूले कहिले तपाईँलाई कन्ट्र्याक्टमा आउनु केही कोसिस गर्नुभएको कि छैन?
अहिले चाहिँ मैले किशोर दाईको चाहिँ किशोर दाईकोमा पोडकास्ट गरिसकेपछि मेरो बहिनी चाहिँ सानो बहिनी यहीँ बस्छ, यतै बस्छ ललितपुर। त्यसले त्यो चाहिँ म यहाँ आएको नजिकै यो 2 दिन एक हप्ता 2 हप्तापछि चाहिँ आएको थियो। चाहिँ बहिनी ज्वाइँ यतै छन्, ज्वाइँहरू बहिनीहरू अहिले कहिले कहिले खाना लिएर यसो आइरहनुहुन्छ।
यहाँ आउनुभएको थियो?
ज्वाइँको फेरि भक्तपुर अफिस हो, उहाँको डकुमेन्टहरू यहाँ बगीखाना बुझाउनुपर्छ। अनि उहाँ बिहान बिहान आउनुहुन्छ, कहिलेकाहीँ बिहान यताबाटै छिरेर जानु।
ए, यहाँ आउनुहुन्छ।
अनि भाइ चाहिँ मैले त्यो पोडकास्ट दिइसकेपछि सानो भाइले चाहिँ वासरुममा चाहिँ मेसेज गरेको थियो।
अहिले त काहीँ न काहीँ ओहो मिडियाले गर्दाखेरि नि यतिसम्म चाहिँ भयो, आफ्नो परिवार भनौँ न, परिवारसँग अलिकति मिलन भएको जस्तो फिल भएको छ कि छैन, के लाग्छ तपाईँलाई?
मिलन त यस्तो हो, अब त्यस्तो नराम्रो त केही थिएन। अब यस्तो घटना घटिसकेपछि मैले चाहिँ पहिला मेरो घर फ्यामिलीलाई भनेन, मेरो भाइ बहिनी अरूको फ्यामिलीहरूलाई होइन, मेरो भाइ बहिनीहरूलाई भनेन, किनकि हामी एक अर्कोमा सानो सानो कुरा पनि सेयर हुन्छ। अब यत्रो घटनाहरू यस्तो हुँदा पनि मैले भनेन। अब पछि भन्दाखेरि अब यताउति अब मैले चाहिँ अब यसरी बाहिर ल्याउँदाखेरि अब उनीहरूलाई नराम्रो लाग्यो, त्यसरी अब कन्ट्याक्टमा थिएनन् र मैले पनि अब त्यसरी कन्ट्याक्टमा ल्याउनुपर्छ यो भन्ने भएर
तपाईँले भन्नु पनि भएको थियो, अब म उहाँहरूलाई किन दुःख दिने, म आफै घरबाट निस्क्यो भन्नुभएको थियो होइन अस्ति। भनेपछि अहिले त काहीँ न काहीँ परिवारले पनि सपोर्ट गरेको छ नि होइन?
अहिले चाहिँ अब हामी छौँ यताउति भनेर
कस्तो अनुभव अब यो खास साथ सायद अब सोध्न त मिल्छ मिल्दैन होइन, अब त्यो बेलामा तपाईँ गभर आँसु गर्दै भन्नुभएको थियो कि मेरो काश मेरो भाइ बहिनीहरू मसँगै भएको भए भनेर भन्नुभएको थियो। आज त कमसेकम अलिकति भयो नि तपाईँ कन्ट्याक्टमा त आउनु भएको छैन, कस्तो फिल गर्नुभएको
होइन। अब कस्तो लाग्नु भन्दा पनि यस्तो हो, अब एउटा घटिसकेको घटना हो, म माथि एउटा अपराधीले यहाँसम्म पुगाएको हो।
थियो?
मेरो भाइ बहिनीले चाहिँ मैले गुनासो गर्दैन, गरेको पनि थिएन र अहिले पनि गर्दैन। अब एउटा आफ्नो फ्यामिलीमा हाम्रो फेरि पश्चिमतिरको उसमा यस्तो गरेपछि सबैले नराम्रो मान्छे, एउटाबाट दुईवटा बिहा भए पनि यस्तो उस्तो भनेर कुरा काट्ने गर्ने धेरै हुन्छ। तर मेरो त अब नराम्रो दृष्टिले हो हेर्ने।
नराम्रो दृष्टिले हेर्ने होइन?
अब मलाई पनि भोलि मान्छेले राम्रो दृष्टिकोणले हेर्छन् भन्ने छैन, किनकि म हो, म जिउँछु, म लड्छु, म माथि अन्याय भएको हो। मेरो घर फ्यामिली ब्याक साइडबाट सपोर्ट गर्छन् गर्दैनन् त्यो आफ्नो ठाउँमा छ।
तपाईँ आफ्नो लागि हिँड्नुभयो।
म आफ्नो लागि बाँचेको छु, किनकि म जस्तै हजारौँ चेलीलाई मारिन्छ, मरेका पनि छन्। म चाहिँ बाँचेको छु, म लड्छु। अब मेरो घर फ्यामिलीको अहिले अब कन्ट्याक्टमा आए पनि नआए पनि, अब जति बेला मलाई मेरो कोही थिएन, म यसरी रुन्थेँ, एउटा बेडमा यसरी घोप्टे परेर रातभरि बिहान हुन्थ्यो। त्यति बेला कोही थिएन मेरो। अब अहिले त मेरो पछि धेरै तपाईँ हुनुहुन्छ, एउटा सामान्य व्यक्तिले लगेर गृह मन्त्रालयसम्म कुरा पुगिसक्यो।
धेरै। तर आफ्नो मान्छेले साथ दिनु र अरू त छँदैछ, तर पनि आफ्नै मान्छेको साथ भयो भने यो सङ्घर्षमा अथवा यो लडाइँमा अलिकति हौसला मिल्ला नि होइन?
मिल्ला जस्तो लाग्छ मलाई, त्यस्तो खासै आश लाग्दैन। किनकि एकचोटि जब म त्यसरीकन हिँडेको थिएँ नि मर्छु भनेर, त्यति बेला त कसैको साथ पनि थिएन, सपोर्ट पनि थिएन। त्यति बेला म मरेको भए
सायद आजको होइन?
आजसम्म म हुँदैन पनि थियो होला र एक दुई दिन कसरी मऱ्यो के भयो भन्थ्यो होला। जस्तै नितु पौडेलकै देख्नुभयो, म मर्छु भनेर त्यति बेला हिँड्थेँ, ट्याक्कै ऊ मऱ्यो के। म त्यति बेलै यसरी मर्छु भनेर म त्यो साउन भदौको महिना यसरी हिँड्थेँ होइन, त्यति बेलै ट्याक्कै ऊ मऱ्यो के। ऊ मरेको म त्यसरी तड्पिएर बसेको छु, रुन्छु, म खाना खाँदैन थिएँ। त्यति बेला ट्याक्कै उसको फ्यामिलीले 3 दिन आवाज उठाएको थियो, बस मलाई त्यो याद छ। 3 दिन आवाज उठाएको थिएँ, 3 दिनपछि उसको आफन्त पनि सेलाए। ऊ अपराधी अहिले खुल्लाम खुल्ला हिँडिरहेछ, धरौटीमा पनि छुट्यो। हो, त्यही भएर त्यो घर फ्यामिलीले सपोर्ट यो जति बेला त्यो म मर्छु भनेको थिएँ त्यति बेला म त एउटा म त्यस्तो विक्षिप्त थिएँ। मेरो घर फ्यामिलीले उसलाई दबाब दिएको भए हाम्रो एउटा चेलीमाथि तैँले अन्याय गरिस् है भनेर मेरो घर फ्यामिलीले औँला उठाएको भए त्यति बेला के गर्थ्यो त उसले?
त्यतिखेर अलिकति ऊ पनि हस्किन्थ्यो होइन, अलिकति होइन?
हो, त्यही भएर अहिले अब कन्ट्याक्टमा त आए यो ऊ हामी छौँ भन्छन्, तर मलाई कसैको आश लाग्दैन, म छु, म लड्छु।
जे छ आफ्नो दममा गर्ने हो होइन त?
हजुर,
अब न्याय पाउला नपाउला त्यो अलग्गै कुरो हो, तर आफै लड्ने हो नि त।
म भन्छु, म पुलिस प्रशासनले लगेर अदालतले लगेर सरकारसम्म भन्छु, मलाई न्याय चाहिन्छ, म अन्यायमा परेको हो। मेरो पहिलाको म पहिलालाई र म अहिलेलाई जान्नुपर्छ, मेरा प्रत्येक अङ्गको स्वास्थ्य परीक्षण हुनुपर्छ। त्यसरीकन मलाई न्याय चाहिन्छ, बस त्यो हो।
अब तपाईँलाई चाहिँ जस्तै भन्नुभयो नि अघि म विक्षिप्त भएर अब हिँडिरहँदाखेरि कसले देख्थ्यो र भनिरहँदाखेरि तपाईँलाई होइन अब चाहिँ म चाहिँ यसरी अरूको लागि आफ्नै लाइफ खतम जिन्दगी चाहिँ सघाउनुहुन्न, मैले यिनीहरूको विरुद्ध लड्नुपर्छ भन्ने चाहिँ कसरी आयो तपाईँको मनमा?
मलाई चाहिँ म जब मलाई अन्याय परेको महसुस भयो नि, जब यो अपराधीले मलाई हस्पिटल लगेर बच्चा फालेर सडकमा छोड्यो, त्यति बेला चाहिँ म अन्यायमा परेको रहेछु भन्ने महसुस भयो। त्यति बेला पनि मलाई यो आइडिया थिएन यसरीकन यस्तो गऱ्यो भनेपछि मलाई सहज हुन्छ भनेर। जब मलाई आइडिया भयो त्यति बेलादेखि मैले यसो गर्न खोज्दाखेरि पुलिस प्रशासनले लगेर हरेकले हेरेन कि मलाई, अब मेरो कुरै सुनेन। त्यसपछि नसुनेपछि मैले मिडिया गरेँ, ठाडो उजुरी गरेँ, पत्रकार सम्मेलन गरेँ। पत्रकार सम्मेलन मैले फागुन 7 गते गरेको हो, 5 गतेको डेट हालेर मेरो मुद्दा दर्ता भएको।
अब चाहिँ अब कानुनको लडाइँ आफै लड्दै हुनुहुन्छ होइन? अब तपाईँले आफ्नो कानुनी रूपमा अब न्याय पाउनु नै हुन्छ भन्ने हामी आशा राख्छौँ। अहिले भने हामी छुट्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।